आइपिओ रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दरम खोला हाइड्रो पावर इनर्जी लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपिओ बाँडफाँड भइसकेको छ। यस कम्पनीको आइपिओ रिजल्ट कसरी हेर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। तपाईहरूले तुरुन्तै रिजल्ट हेर्नको लागि iporesult.cdsc.com.np लेखेर तपाईले क्रोम अथवा गुगलमा सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने यो पेज खुल्नेछ। यो पेजमा तपाईले allotment result, IPO result, CDSC and clearing लिमिटेडको option छ। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले कम्पनी चुज गरेर आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसमा तपाईले दरम खोला hydro power energy limited general public भनेर यसमा राख्नुहोला, कम्पनी चुज गर्नुहोला। त्यसपछि तपाईले आफ्नो 16 अङ्कको बिओआइडी डिमान्ड नम्बर राख्नुहोला। यतातिर जुन देखाएको क्याप्चा छ, यो क्याप्चालाई यतातिर टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा आइपिओ तपाईलाई परेको छ भने तपाईलाई कङ्ग्राचुलेसन एलोटेड 10 भनेर यसरी देखाउनेछ। यदि तपाईलाई आइपिओ परेन भने सरी not allotted भनेर देखाउँछ। यसरी तपाईले यो माध्यमबाट रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसमा भने केही समय टाइम लाग्ने गर्दछ अपडेट हुन, तर हामीले अलिकति छिटो रिजल्ट हेर्नको लागि अर्को माध्यमबाट हेर्न सक्छौँ। अर्को माध्यम पनि म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अर्को माध्यम रहेको छ, तपाईले क्रोम, गुगल अथवा तपाईले मेरो सेयर एप्स डाउनलोड गर्नुभएको छ भने त्यसलाई ओपन गर्नुहोला अथवा क्रोममा मेरो सेयर सर्च गर्नुहोला। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ मेरो सेयरको। यसमा तपाईले डिपी चुज गर्नुहोला आफ्नो, त्यसपछि युजर नेम, पासवर्ड राखेर तपाईले लगइन गर्नुहोला। तपाईले यसरी मेरो सेयर लगइन गरिसकेपछि जुन यतातिरको लाइन रहेको छ तीनवटा, यो लाइनमा तपाईले क्लिक गर्नुहोला। लाइनमा क्लिक गरिसकेपछि तपाईले माई आस्पा भनेको अप्सन छ, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा गइसकेपछि तपाईले अप्लिकेसन रिपोर्ट अप्सनमा तपाईले क्लिक गर्नुहोला। अप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले दरम खोला हाइड्रो पावर इनर्जी लिमिटेडको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईले रिपोर्टमा क्लिक गर्नुहोला। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले इस्यु म्यानेजर पत्ता लगाउनु पर्ने हुन्छ। तपाईले इस्यु म्यानेजर देख्नुभयो होला, लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यही पेजमा अलिकति डाउन जानुभयो भने स्ट्याटस भनेको अप्सन छ, जुन यतातिर तपाईले देख्न सक्नुहुन्छ स्ट्याटस। यसमा अहिले भेरिफाई देखाएको छ। तपाईले केही समयपछि आज साँझसम्म हेर्नुभयो भने तपाईले यसमा एलोटेड अथवा not allotted भनेर देखाउनेछ। तपाईलाई आइपिओ परेको खण्डमा यो ठाउँमा तपाईको एलोटेड देखाउँछ, यदि परेन भने not allotted भनेर देखाउँछ। यहाँ पनि चेक गर्न सक्नुहुन्छ केही समयपछि, तर तुरुन्तै रिजल्ट हेर्नको लागि हामी अर्को माध्यमबाट हेर्दैछौँ। तपाईले अब इस्यु म्यानेजरमा क्लिक गर्नुहोला। इस्यु म्यानेजरमा ट्याप गरिसकेपछि तपाईकोमा तलतिर यस्तो देखाउनेछ सनराइज क्यापिटल लिमिटेडको वेबसाइट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले सुरुमा देखिएको छ एलएस क्यापिटल लिमिटेड लक्ष्मी सनराइजको वेबसाइट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि लक्ष्मी सनराइज क्यापिटलको वेबसाइट खुल्नेछ। यो अगाडिको विज्ञापनलाई तपाईले क्लोज गर्नुहोला। त्यसपछि तपाईले यतातिर जुन बक्स देखिएको छ सानो डट, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू देखा पर्छन्। तपाईले रिजल्टमा जानुहोला। रिजल्टमा गइसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यसमा तपाईले आइपिओ एफपिओ रिजल्टमा जानुहोला। आइपिओ एफपिओ रिजल्टमा गइसकेपछि तपाईकोमा यो पेज खुल्नेछ। यो पेजमा तपाईले कम्पनी सिलेक्ट गर्नुहोला। त्यसपछि बिओआइडी नम्बर राखेर चेकमा क्लिक गर्नुहोला।
दरम खोला हाइड्रो पावरको अहिले जुन लोकलको रिजल्ट आएको थियो त्यो मात्रै देखाएको छ। अब पब्लिकको पनि देखाउँछ केही समयमा। तपाईले पब्लिकको चुज गरेर त्यसपछि आफ्नो डिमान्ड नम्बर राख्नुहोला। त्यसपछि चेकमा क्लिक गर्नुभयो भने तपाईलाई आइपिओ परेको खण्डमा कङ्ग्रेचुलेसन भनेर देखाउँछ भने परेन भने सरी not allotted भनेर देखाउँछ। यसरी नै तपाईले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। जुन मैले पहिले भनेको आइपिओ रिजल्ट चेक गर्ने माध्यम छ त्यसबाट भने केही ढिला रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो क्यापिटलबाट तपाईले हेर्नुभएको खण्डमा यतातिरबाट तपाईले अलिकति त्योभन्दा छिटो रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले पनि आइपिओ रिजल्ट चेक गर्नुहोला। चेक गरिसकेपछि तपाईलाई आइपिओ पर्यो कि परेन कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।